होइन, यसलाई चाहिँ हामी गएर।
फ्याकल्टीको रूपमा चीनको सिचुवान युनिभर्सिटीमा काम गरेँ केही समय र त्यस पछाडि चाहिँ त्यही बेलामा नै वुहानमा चाहिँ department of faculty of environmental law थियो, त्यसमा त्यहाँ पनि जान्थेँ र सियानमा पनि जान्थेँ। बेजिङमा चाहिँ इन्स्टिच्युट अफ टिबेटोलोजी थियो, त्यस विषयमा गरेँ र त्यसबाहेक अतिरिक्त चाहिँ शिक्षाको हकमा मैले पिएचडीसम्म अध्ययन गरेको हुँ र अरू धेरै ट्रेनिङहरू छन्। यही हो मेरो परिचय चाहिँ। म कृष्णप्रसाद ओली, पहिला जन्म चाहिँ मेरो आठराई तेह्रथुम हो पहिला, र अहिले चाहिँ म यहीँ काठमाडौँमा बसेको छु हजुर। र यो भयो टर्मिनेटिङ डिग्री भनेको मेरो पिएचडी हो। मान्य ईश्वरीज्यूले चाहिँ एक दुईवटा पाँचवटा प्रश्नहरू गर्नुभएको छ। चीन भारत र नेपाल बिचको सम्बन्धलाई मजबुत कसरी बनाउने एउटा छ, हुम्ला भएर जाने बाटोको लागि के गर्ने भन्नु अर्को कुरा गर्नुभएको छ। अनि दूतावासमा महिलाको सम्बन्ध जुन छ त्यो उस विषयमा छ। एउटा कुरो म यहाँ देखाउन चाहन्छु हजुरलाई र मैले यो हेरेँ, यो इस्युजहरू के के छन् र अहिले वर्तमानमा भइरहेका चाहिँ के के छन् भन्ने विषयमा यहाँ भर्खरै पनि मैले खोजिरहेको थिएँ। ठिक छ, म हेर्छु हजुर अहिले। अनि यसमा चाहिँ चीन र भारत नेपाल बिचको सम्बन्धलाई मजबुत कसरी बनाउने सम्बन्धमा चाहिँ खास गरिकन अब यो नेपाल सरकारको तर्फबाट जुन जस्तो किसिमको नीतिहरू छ त्यो नीतिहरूलाई एउटा राजदूतले गएर कार्यान्वयन गर्ने हो, त्यसलाई चाहिँ यो इम्प्लिमेन्टेसन गर्नलाई मद्दत गर्ने हो। हुम्ला भएर बाटो जुन आउने छ ताक्लाकोटबाट, किनभने म त्यो तिनपल्ट त्यो बाटो घुमेको छु, हिँडेको छु, यता सिमीकोटबाट पनि गएको छु र उता लासाबाट पनि गएको छु। त्यस कारणले ताक्लाकोटबाट यता आउने जुन हुम्लासम्म आउने बाटो छ त्यो बाटोको हकमा चाहिँ फिजिबिलिटी एसेसमेन्टको लागि अहिले भर्खरै मात्रै अर्थ मन्त्रालयसँग चाहिँ यो चीन सरकारको चाहिँ समन्वय भएको छ र एग्रिमेन्ट पनि भएको छ। त्यस कारणले गर्दाखेरि त्यो बाटो अगाडि बढ्छ भन्ने मैले ठानेको छु अहिले। अनि अर्को चाहिँ के पनि भएको छ भनेदेखि हुम्लाबाट हेलिकप्टर सर्भिस त्यहाँ ताक्लाकोटसम्म पुर्याइदिने, त्यस पछाडि चाहिँ एकदम राम्रो बाटो छ, पिच भएको बाटो, त्यहाँदेखि राक्षस ताल जान्छ, राक्षस तालबाट मानसरोवर भयो, मानसरोवरमा बसेर त्यहाँदेखि अनि कैलाशको माथि सर्कमबुलेट गरेर अनि फर्केर आउने हो। त्यसको लागि हेलिकप्टर सर्भिसको पनि चीन सरकारसँग अहिले भर्खरै कुरा भएको मैले थाहा पाएको छु। यो एउटा कुरो हो। अर्को दूतावासमा महिलाको समस्याको जुन कुरो छ, यो सरोगेसन भन्ने कुरो चाहिँ खास गरिकन चीनमा चाहिँ बसेका महिलाहरूको मात्रै नभएर काठमाडौँमा पनि सरोगेसी एकदम फ्लोरिस भएको देखिन्छ, कहीँ कहीँ सुनिन्छ यो। तर यो चाहिँ एकदमै नराम्रो हो र यो कुरो चाहिँ यदि त्यहाँ भएको छ र त्यस्तो छ भनेदेखि सम्बन्धित चिनिया सरकार अथवा कस्टमसँग यस विषय यो इस्यु के रहेछ म पहिला गएर बुझ्छु, यो वास्तविक कुरो हो कि होइन। वास्तविक कुरो हो भनेदेखि यसलाई चाहिँ निर्मूल गर्नको लागि चिनिया सरकारसँग के गर्नुपर्छ त्यस विषयमा म डेफिनेटली पहल लिनेछु। चीन र नेपालमा धेरै सम्झौताहरू कार्यान्वयन भएर अगाडि बढाउने छ। अहिले 26वटा कार्यान्वयन, एउटा कार्यान्वयन हुन बाँकी छ। त्यो चाहिँ के हो मर्जी हुन्छ भनेदेखि यो ट्रान्स हिमालयन कनेक्टिभिटी करिडोर जुन छ त्यो चाहिँ एउटा बाँकी छ अलिकति हुनलाई। अरूमा चाहिँ जम्मा 24वटा चाहिँ कार्यान्वयनमा गइसकेका छन्। 24वटा गएका कार्यान्वयनमा गएकामा धेरै कुराहरू पर्दछन्, ती चाहिँ यहाँ लिस्टै छ मसँग। अब यो अहिले लिस्ट बताउनु पर्ने हुँदा यो प्रस्तुति पछि पनि म बताउन सक्छु हजुर, यसमा केही पनि छैन। र खास गरिकन हजुरले भनेको चाहिँ सिमीकोटको चाहिँ त्यो भइगयो, त्यस्तै किसिमले चाहिँ अरू यो स्याब्रु बेसीको भयो, त्यस्तै अर्नीको राजमार्गको चाहिँ खास गरिकन अहिले फिजिबिलिटी एसेसमेन्ट फेरि त्यसलाई चाहिँ जो रिकन्स्ट्रक्ट गर्नुपर्ने अवस्था छ, त्यस्ता 4-5वटा यी कुराहरू भइरहेकै छन्। यो भयो। अनि ती सम्झौताहरूलाई चाहिँ जो अगाडि बढाउनको लागि बेला बेला चाहिँ यता पनि सम्बन्धित मन्त्रालयहरूसँग पनि मेरो पहल हुन्छ, मैले समन्वय गर्छु र परराष्ट्र मन्त्रालय अन्तर्गत अथवा चाहिँ अरू अरू तर्फबाट पनि यो गराउन प्रयास गर्नेछु, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय समेत लागेर। र अर्को चाहिँ अब उहाँले राख्नु भएको सम्झौताको यो कुरो भने मैले। अनि चिनिया पर्यटकहरू पोखरा र भैरहवा खास गरिकन चिनिया पर्यटकहरूलाई चाहिँ ल्याउन सक्दाखेरि चाहिँ करिब करिब सालमा धेर पनि पर्दैन, 10 लाख जति मान्छे मात्रै चिनिया ल्याउन सक्यौँ भनेदेखि भयङ्कर ठुलो कुरो हुन्छ। र चीन सरकारले पनि यसलाई एउटा चाहिँ प्राइम डेस्टिनेसनकै रूपमा दिइसकेको छ। र अहिलेको हेर्ने हो भनेदेखि म्याक्सिमम् चाहिँ 147,000 त्यति मात्रै आएको देखिन्छ, अब सबभन्दा बढी आएको।
यो गत सालमा त त्यति धेरै आएको पनि छैन। अहिले चाहिँ भर्खरमा चाहिँ कति 45,000 कि 60,000 जति मैले पढेको थिएँ। त्यस कारणले एउटा त्यो भयो। अर्को कुरो पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल कसरी चलाउने भन्ने विषयमा चाहिँ नेपाल सरकारको तर्फबाट पनि चिनिया सरकारसँग कुराकानी भइरहेकै छ। अब त्यो कस्तो अवस्थामा छ, त्यसलाई कसरी अगाडि बढाउने त्यस विषयमा म चाहिँ ध्यान दिनेछु। यी यति कुराहरू चाहिँ मान्यज्यूले राख्नु भएको थियो, ईश्वरीज्यूले। I hope मैले चाहिँ यसलाई रेस्पोन्ड गरेँ होला। अर्को माननीय ज्ञानेन्द्र कार्कीज्यूले धेरै सुझावहरू दिनु, समृद्धिका लागि सार्वभौमताका लागि कसरी अगाडि बढाउने। सार्वभौमतामा आजसम्म चाहिँ चीन सरकारको तर्फबाट अब 49देखि चीनमा एक किसिमको एउटा व्यवस्था छ, राजनीतिक व्यवस्था। त्यो राजनीतिक व्यवस्थाले अरू देशहरूको चाहिँ जो सम्प्रभुतामाथि हस्तक्षेप गरेको अहिलेसम्म त्यति देखिएको छैन। त्यस कारणले उनीहरू त्यसैमा छन्। अर्को कुरो हाम्रो पञ्चशीलको सिद्धान्त जुन छ, नन एग्रेसन, नन भोइलेन्स र कसैको सोभर्निटीमाथि हस्तक्षेप नगर्ने, पिसमा आधारित भएर बस्ने, त्यो कुरा नै उनीहरूले मानेको हुनाले त्यसमा चाहिँ त्यति खास समस्या हुन्छ जस्तो मलाई लागेको छैन। त्यही पनि त्यसमा पनि प्रयास गर्नुपर्नेछ। त्यसै गरी मान्यज्यूले चाहिँ जो चिनिया पर्यटकहरूलाई कसरी भित्र्याउने भन्ने कुरा छ, त्यसमा चाहिँ अहिलेसम्म भएका, म गइसकेपछि अहिलेसम्म चिनिया पर्यटकहरूलाई नेपाल भित्र्याउनको लागि हामीले कस्ता किसिमका सूचना कुन कुन मुख्य चिनिया सहरहरूमा चाहिँ हामीले दिएका छौँ। अब चीनको टेलिभिजनबाट हाम्रो नेपालको बारेमा कुनै प्रचार प्रसारहरू भएको छ कि छैन, यस्ता यस्ता कुराहरूमा अलिकति ध्यान दिएर चाहिँ मान्यज्यूले भन्नुभयो कि जस्तो चाहिँ चिनिया पर्यटनहरूलाई चाहिँ अगाडि बढाउनको लागि यहाँबाट लाने चाहिँ जो भिडियोहरूदेखि लिएर सबै कुरो यहाँबाट म जाँदैखेरि लिएर जान्छु र त्यहाँको चाहिँ जो टेलिभिजनसँग कम्युनिकेसन गरेर उनीहरूलाई पनि केही समय चाहिँ हामीलाई तिमीहरूले सब्सिडाइज गरेर भए पनि यो प्रचार प्रसारको साधन चाहिँ गरिदिनु पर्यो भन्ने रिक्वेस्ट मेरो रहनेछ त्यहाँ। अर्को मान्यज्यूले उठाउनु भएको अहम मुद्दा भनेको चाहिँ जलवायु परिवर्तनको हो। जलवायु परिवर्तनको चाहिँ के थियो भन्नुहुन्छ भन्दाखेरि नेपालमा खास गरिकन ग्लेसियोलोजी, ग्लेसियर हिम नदीहरूको अवस्था कस्तो छ भनेर अध्ययन गर्ने संस्था एउटा इसिमोडले गरेको हो। जम्मा 47वटा चाहिँ सबभन्दा पोटेन्सियल थ्रेट भएका ग्लेसियरहरू माथि हिमालमा छन् भनेको छ। तर त्यसले के गरिदियो भन्दाखेरि धेरै ठुला ठुला ग्लेसियरहरूको मात्रै नक्सा गर्यो, सानालाई चाहिँ यादै गरेन। अस्ति भर्खरै हाम्रो जुन भयो साना साना ग्लेसियरहरू फुटेर नै यस्तो भयावह अवस्था पनि आयो। त्यस कारणले मेरो एउटा सबैभन्दा ठुलो इच्छा र गर्न सक्ने पनि प्रयास के गर्छु भन्दाखेरि चाइनिज एकाडेमी अफ साइन्समा म इन्भल्भ भएको मान्छे हुँ पहिलेदेखि, र त्यसमा चाहिँ मेरा साथीहरू पनि छन्, चाइनाको इन्टरनेसनल रिलेसन हेर्ने मान्छे पनि ती यहाँ नेपालमा पनि आउनु भएको थियो। र हामीले खास गरिकन क्रायोस्फियर भनेको हिमाली क्षेत्रहरूमा चाहिँ यो किसिमको कोलाबोरेटिभ अध्ययन हामीले गरेका छैनौँ। कति चाहिँ ग्लेसियरहरू छन् पोटेन्सियल थ्रेट हामीलाई दिने, त्यसको म्यापिङ भएको छैन। जबकि उहाँहरूले टिबेटियन प्लेटोमा चाहिँ यति धेरै रिसर्च गर्नुभएको छ कि त्यो कुरा गर्न साध्य छैन। र जोइन्ट रिसर्च गर्नको लागि मेरो सबभन्दा पहिलो पहल चाहिँ म मान्यज्यूलाई चाहिँ यो भन्न चाहन्छु, म यसमा जसरी पनि लाग्दछु। एक अर्को कृषिको आधुनिकीकरण र प्रविधिलाई कसरी अगाडि बढाउने, यहाँ कसरी ल्याउने भनेको एक दुईवटा समस्याहरू हाम्रा छन्। पहिला म सिचुवानमा हुँदाखेरि नै अब यो र त्यो पछाडि खास गरिकन हाम्रो 17देखि को सरकार जुन आयो त्यसमा चाहिँ चीन सरकारले 25,000 जति मेट्रिक टन चाहिँ धानको बिउ, एकदम उन्नत धानको बिउ दिने भनेको थियो। त्यसलाई ल्याएर हामीले केही गर्न सकेनौँ। सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि जर्म प्लाजम, जिनलाई ट्रान्सफर गर्नुपर्ने हो। अब एकदम हाई यिल्डिङ क्रप भेराइटिजहरूलाई ल्याउनु पर्ने हुन्छ, त्यो एउटा प्रविधि हो। त्यो मान्यज्यूले भन्नुभएको त्यो एउटामा मात्रै छैन, मकैमा पनि छ, गहुँमा पनि छ, जौमा पनि छ, अझ आलुमा त कस्तो किसिमको बनाएको छन् उनीहरूले, प्याजमा त यत्रो यत्रो प्याजहरू त्यो यति राम्रो चाहिँ जेनेटिक मेटेरियल डेभलप गरेको छ। त्यो प्रविधि हो र त्यो प्रविधिलाई इन्ट्रोड्युस गर्नको लागि हाम्रो जो कृषि मन्त्रालय र अनि त्यससँग सम्बन्धित रिसर्चका मान्छेहरूलाई लगेर तालिम दिलाउने, सर्ट टर्म तालिम हुन्छ कि लङ टर्म हुन्छ, त्यसरी त्यसलाई ल्याउने। त्यो अर्को कुरो मान्यज्यूले भन्नुभएको जिन ब्याङ्कको कुरा त्यो भयो। अनि कृषिको आधुनिकीकरण गर्नलाई चाहिँ नेपालमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा छ। अब आधुनिकीकरणमा एउटा सबैभन्दा ठुलो चाहिँ हामीले कमिट गर्नुपर्ने के छ भन्दाखेरि म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि एउटा स्टडी गराएको थियो हजुर। पहाडको चाहिँ जो 30 देखि 60% भूभाग चाहिँ अहिले मिड हिल र हाई हिलको चाहिँ बुसल्यान्डमा कन्भर्ट भएको छ। अब यो बुसल्यान्डमा कन्भर्ट भएको खेती नै गर्न छोडिदिइसके। यसलाई कसरी चाहिँ एउटा भूमि ब्याङ्क अथवा के कन्सेप्टमा हामीले ल्याउने, ल्याइसकेपछि अनि त्यहाँबाट थोरै सानो पार्सल भयो ल्यान्डको, एक रोपनी दुई रोपनीमा सस्टेन गर्न सक्दैन। यसलाई ठुलो चाक्लाबन्दी भन्यौँ हामी, त्यो पनि गर्न सकिरहेका छैनौँ। यसलाई अलिकति लार्ज स्केलमा गरिदिइसकेपछि चाहिँ बाहिरको इन्भेस्टमेन्ट पनि ल्याउन सकिन्छ र ठुलो उत्पादन हामीले गर्न सक्छौँ। फोरेस्टमा हेर्ने हो भने अगरवुडको यति ठुलो सम्भावना रहेछ, एउटा रुखबाट करोडौँ रुपियाँ आम्दानी हुन सक्ने सम्भावना छ। त्यस्तै किसिमले मान्यज्यूले अघि उठाउनु भएको कुरोमा चाहिँ खास गरिकन बाँसको त हाम्रो अन्तर्राष्ट्रिय संस्था जुन छ त्यसको अध्यक्ष नेपालै छ, चीनमा छ त्यसको अफिस। अहिलेसम्म चाहिँ जस्तो जनकपुर क्षेत्रको सबभन्दा ठुलो समस्या भनेको चुरे क्षेत्रका नदीहरू हुन्, त्यसलाई बाँस ल्याएर चाहिँ त्यो प्रविधिलाई ल्याएर प्लान्टेसन गरेर बाँसका खेतीहरू गर्न सकियो भनेदेखि भयङ्कर ठुलो कामहरू हुनसक्छ। त्यो अर्को कुरो भयो। अब मान्य डोल प्रसादज्यूले चाहिँ सल्लाह दिनुभएको छ, अति नै राम्रो सल्लाह छ, किनभनेदेखि पर्यटन बोर्डमा उहाँ धेरै नै यसमा चाहिँ पहिलेदेखि लागिराख्नु भएको छ। म पनि यसमा पहिला धेरै अगाडिदेखि लागेर चाहिँ त्यो नाथाम भन्ने इन्स्टिट्युसन म आयुष्मानमा हुँदाखेरि नै त्यतिखेर खोल्न लगाएर त्यो गरियो। अब यसमा चाहिँ यसलाई चाहिँ उत्प्रेरित गर्नुपर्ने हुन्छ। विशेष कार्ययोजना चाहिँ म उनीहरूसँग जानु अगाडि, किनभनेदेखि 25मा चाहिँ चीनले नै यहाँ नेपालमा पर्यटन वर्ष भनेर गराउने भनेको छ चीन सरकारको तर्फबाटै। अब त्यसका लागि यहाँको के प्रिपेरेसन छ, मैले के फेसिलिटेसन गर्नुपर्छ, त्यस विषयमा उहाँहरूसँग बसेर सल्लाह गरेर म जान्छु। मान्य डोल प्रसादज्यूलाई यस विषयमा चाहिँ धेरै धन्यवाद छ। मैले यो अहिले अलि आउट अफ ऊ भएको थियो, मैले यो पनि सम्झेँ। मान्य लीलाज्यूले राख्नु भएको कुरो चाहिँ खास गरिकन बिआरआईको कुरा, बिआरआईमा अलमोस्ट 147 कन्ट्री चाहिँ ग्लोबल्ली अहिले त्यसमा समाहित भएका छन् चीनको बिआरआई प्रोजेक्टमा। अब रोड इन्फ्रास्ट्रक्चरमा कस्तो पहल हुने भूमिका रहने, अब एउटा कुरो चाहिँ के छ भन्दाखेरि अब बिआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बिआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने त्यो एउटा भयो। अनि हजुरले भन्नुभएको अलिकति यो यसमा अलिक करेक्सन गरौँ कि 80% बुद्धिस्ट चिनमा होइन कि 21% ए टिबेटमा होला, टिबेटमा हो। टोटल चिनमा चाहिँ 21% हो, टोटल पपुलेसनको 21% हो चिनमा छ। अब त्यो पर्यटकहरूलाई भित्र्याउनुको लागि पनि यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ म एकदम दत्तचित्त लागेर प्रयत्नशील रहनेछु। र भन्सारमा नियमित सञ्चालन गर्ने अर्को महत्त्वपूर्ण कुरा छ। यो चाहिँ अब यो मलाई अलिअलि थाहा थियो, तर यस विषयमा मान्यज्यूहरूले धेरै तर्फबाट कुरा उठेको हुनाले म जाने बित्तिकै पहिला चाहिँ मेरो काम नै उहाँहरूलाई भेटेर यस विषयमा कसो गर्ने, फेसिलिटेसन कसरी गर्ने, पर्मानेन्ट हिसाब किताबले यो नरोकिने हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा म अगाडि बढ्नेछु। मान्यज्यूको तर्फबाट आएका यिनै प्रश्नहरू जिज्ञासा थिए। त्यस्तै माननीय त पढाएको छैन, तर हाम्रा केटाकेटीहरूलाई त तयार गर्नुपर्ने हुनसक्छ। त्यसमा त्यो किसिमको स्कलरसिपको चाहिँ पहल गर्ने मैले अघि पनि भनेको छु, धेरै कुरा सिक्न सक्छौँ। अनि अर्को चीनको भूपयोग कसरी, भूपयोगको सम्बन्धमा भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चीन र हामीमा धेरै ठुलो फरक छ। चीनको चाहिँ जो टोटल भूपयोग सिस्टम, ल्यान्ड सिस्टमको टेन्योर सिस्टम चाहिँ स्टेटमा ओन गर्छ, यहाँ व्यक्तिमा छ। हरेक व्यक्ति व्यक्तिमा भएको कारणले गर्दाखेरि नै हामीलाई चाहिँ जो यो भूपयोगमा चाहिँ परिवर्तन ल्याउन पनि गाह्रो हो। जस्तो उदाहरणको लागि पहिला चाहिँ जो यो वीरगन्जको जुन जुन करिडोर थियो, इकोनोमिक करिडोर, त्यसमा एउटा रुख बाटामा परेको त्यो काट्न नसकेका कारणले 3 वर्ष डिले भएको मान्यज्यूलाई नै थाहा छ। पछि मै गएर चाहिँ त्यसलाई हटाउने प्रयास गरियो। त्यस कारणले यो दुईवटा कुरो फरक छ। भूपयोगमा पनि भूपयोगका कार्यान्वयन यो कार्ययोजनाहरू हामीले बनाएका छौँ। काठमाडौँ भ्यालीको भूपयोग पनि बनाएका छौँ। हरेक नेपालको पनि पहिला चाहिँ मान्य मन्त्रीज्यू हुँदैखेरि चाहिँ भूपयोगका कुराहरू पनि आएका हुन् र त्यो नक्सा पनि तयार गरेको छ। तर यसलाई कसरी साइन्टिफिक वैज्ञानिक तरिकाले तयार गर्ने भन्ने कुरो चाहिँ अब हामी आफ्नै उसमा छ। नाका खुल्ने र खुलेकालाई कसरी अगाडि बढाउने, यसमा चाहिँ ओलङचुङ गोलाको एउटा भयो, अनि त्यसपछि कोरला पास अर्को भयो। कोरला पासमा चाहिँ अहिले भर्खर मात्रै चाहिँ एग्रिमेन्ट भएको छ। यतापट्टि नेपालको तर्फ पनि अर्थ मन्त्रालयसँग अहिले चाहिँ सही भएको छ, खास गरिकन एग्रिमेन्ट भएको छ। त्यो फिजिबिलिटी एसेसमेन्ट गरेर उता चाइनापट्टि त इस्ट्याब्लिस भइसकेको छ नाकाको त्यो पुलिसहरू बस्ने ओर्ने यो कस्टम भन्सारहरू त्यो यतापट्टि पनि गर्ने भन्ने कुरो अहिले भएको छ र यो चाहिँ यसमा पनि पहल मैले गर्ने नै छु। माननीय आनन्द ढुङ्गानाज्यूबाट जुन भन्नुभयो अब चीन भारत हाम्रो तर्फबाट के कसरी गर्ने, यो चीन र भारतमा खास गरिकन लिपुलेखको चाहिँ उनीहरूले चाहिँ सम्झौता गरेको छ भन्ने कुरो, अब त्यसमा के भएको छ त्यस विषयलाई मैले राम्ररी अलिकति इनडेप्थ स्टडी गर्नुपर्छ र बुझेर त्यो भएको हो भने हो, कसरी भएको हो, चीन र भारतको कस्तो सम्झौता भएको हो, किनभने थर्ड पार्टी हामी हुँदै हाम्रो सोभरेन राइट भएको ठाउँबाट कसरी भयो यो कुरा बुझ्नुपर्छ मैले र बुझेर यो कुरा गर्नेछु हजुर। अनि हाम्रो तर्फबाट के कसरी गर्ने, पोखरा र भैरवा विमानस्थललाई अनुदानमा परिवर्तन गराउन पहल गरेँ। यसमा नेपाल सरकारको तर्फबाट नै प्रयास भइरहेको छ। अर्थ मन्त्रालयमा अस्तिको दिन मात्रै मैले भेटेका थिएँ र यो पहल भइरहेको छ, यसलाई अगाडि बढाउनै पर्ने हुन्छ। यो भयो मान्य आनन्द ढुङ्गानाज्यूले दिनुभएको केही सुझावहरू यी हुन्। अनि यति नै हो कि अन्तिममा चाहिँ मान्य श्याम कुमार घिमिरेज्यूले जुन दिनुभएको छ यी सुझाव एकदमै लिनुपर्ने, हृदयङ्गम गर्नुपर्ने छन्। सबभन्दा ठुलो कुरो त अब चीन त्यत्रो उदयमान अर्थतन्त्र र शक्तिको रूपमा छ, भारत पनि त्यस्तै छ। यी दुईटा महाशक्तिहरूबाट हामीले कसरी बेनिफिट लिने त्यो लिन सकेका छौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ जो सबैभन्दा ठुलो भनेको चाहिँ राष्ट्रकै डिप्लोमेसीको कुरा आउँछ यहाँ, एकजना व्यक्तिको भन्दा पनि राष्ट्रकै तर्फबाट चाहिँ हुनुपर्ने हुन्छ। चिनिया पर्यटनलाई बढाउने विषयमा मान्यज्यूले भनेको कुरामा दुई मतै छैन, यसलाई म अगाडि बढाउन प्रयास गर्नेछु। चिनिया प्रविधिको पनि प्राविधिक धारहरू, अरू अरू पनि धारहरू छन्, विभिन्न धारहरू छन्, तिनीहरूलाई पनि अगाडि बढाउने। अब सीमा कतिखेर खुल्छ कतिखेर बन्द हुन्छ भने यसमा चाहिँ हाम्रो चाहिँ सीमा सम्बन्धमा चाहिँ व्यवस्थापन गर्ने कस्टम सम्बन्धी एउटा एग्रिमेन्ट पनि भएको छ। त्यो एग्रिमेन्टलाई चाहिँ म राम्ररी हेर्छु र उहाँको कस्टमसँग र हाम्रो यतातिरको कस्टमसँग गृह मन्त्रालयसँग पनि समन्वय गरेर यो काम गर्नेछु। अर्को कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण, मानसरोवरमा जाने भारतीय यात्रुहरूलाई चाहिँ नेपालबाट जाँदाखेरि चाहिँ साह्रै नै नेपालीहरूलाई एउटा चाहिँ कमसेकम 2 रात 3 रातै मात्रै उनीहरू बसिदिँदा, जाँदा 2 रात 3 रात, आउँदा 2 रात 3 रात बसिदिँदा पनि हाम्रो इकोनोमीलाई धेरै बुस्ट हुन्छ। अब अहिलेको व्यवस्थापन भनेको हिल्साबाट चाहिँ जो हेलिकप्टरलाई के अरे सिमीकोटबाट हिल्सामा हेलिकप्टरबाट जाने, अनि त्यस पछाडि ताक्लाकोटमा जाने, ताक्लाकोटबाट अनि सिधै मानसरोवर जाने, त्यो व्यवस्था एउटा गर्न लागिरहेको छ नेपाल सरकारले। भनेपछि त्यो हिल्सातिर जाने भयो। अब त्यो तर धेरैजसो चाहिँ काठमाडौँ भएर चाहिँ यताबाट जाँदाखेरि चाहिँ लामो उनीहरूलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा हुने हुन्छ। त्यसका लागि के गर्न सकिन्छ त्यो प्रयासरत रहन्छु हजुर। अनि अर्को चाहिँ यो पोखरा र भैरवाको त अब यो त हामी सबैको भित्र दिलमै छ। खास गरिकन यसलाई कसरी इफिसियन्टली, इकोनोमिकल्ली र हाम्रो बेनिफिटमा कसरी ल्याउन सकिन्छ यसका लागि म चाहिँ दत्तचित्तले लाग्नेछु र बिचबिचमा माननीयज्यूहरूसँग पनि कम्युनिकेसनमा रहिरहन्छु। म हरेक क्षेत्रहरूमा के के काम गर्नुपर्छ, के सहयोग लिनुपर्दछ, हामीले मान्यज्यूहरूका आफ्ना विचारहरू छन्, धारणाहरू छन्, जस्तो माननीयहरूको भ्रमणै हुन्छ, त्यस विषयमा हामीले सम्बन्धित निकायहरूसँग कसरी चाहिँ फेसिलिटेट गराउने त्यस विषयमा पनि म अविरल रूपमा लागिरहनेछु। र मान्यज्यूहरूले अहिले मलाई जुन जिज्ञासाहरू राख्नु भएको थियो र सुझावहरू राख्नु भएको थियो, यी सम्पूर्ण सुझाव र जिज्ञासाहरूलाई हृदयङ्गम गर्दै मैले केही कमी कमजोरी गरेँ भनेदेखि पनि ती कमी कमजोरीहरूलाई पनि म आत्मसात गर्दै मेरा चाहिँ यो प्रस्तुतिसँग जोडिएका प्रश्नहरूको उत्तर यहीँ दिएको छु। अरू केही छ भनेदेखि पाउँ।